हजुर, मेरो नाम बुद्धिमान नेपाली भुसाल हो। म सानो गर्थेँ। त्यो दिन हामी काममा बुढी काम गएको थियो, निग्रो ल्याएको थियो। निग्रो ल्याएर बेचेर आयो। अनि एकजना साथीको कपाल काटिदिएँ मैले। त्यो साथीले मलाई एक ट्वाक किनिदिन्छु भनेको थियो, त्यही खाँदै थिएँ म। कतिखेर केले हान्यो मलाई थाहा छैन। उसँग मेरो पहिलादेखि केही बोलचाल पनि थिएन।
अनि अलिक पर सर गएर बसेपछि चाहिँ एकछिनतिर अब दुईजनाको परिरहेछ, ठ्वाक गर्दाखेरि गिलासले हान्दाखेरि चाहिँ गएर हेरेर छुट्याएको क्या नि तपाईँलाई भन्नु त हामीले।
मलाई त थाहा छैन।
अब गिलासले।
उहाँलाई चाहिँ यो काटेको छैन, गिलासले नै काटेको?
गिलास त गिलासले नै हो।
अरू त्यस्तो केही होइन?
त्यस्तो केही छैन, त्यो स्टिलको गिलासले हानेको।
उहाँहरूको के त्यतिखेर अरू वाद विवाद पनि भएको थियो कि?
त्यस्तो केही छैन, त्यस्तो त केही देखिनँ मैले। त्यही हो, रक्सी खाएर त्यो दुईजना त्यो उसमा।
त्यस्तो अरू कारण भन्दा पनि रक्सीकै कारण?
त्यस्तै भनौँ न।
दर्शकवृन्द नमस्कार, म सरोज बस्नेत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड मिडिया। आज चाहिँ हामी यहाँनिर आइपुगेका छौँ र यहाँनिर चाहिँ एकजना अङ्कललाई चाहिँ निर्घात कुटपिट गरेर उहाँ अहिले यस्तो अवस्थामा रहनुभएको छ र के कारण चाहिँ उहाँमाथि कुटपिट भयो र हालसम्म पनि उहाँको उपचार भएको छैन, कसले उहाँमाथि निर्घात कुटपिट गर्यो त्यो बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। दाइ, तपाईँको परिचय बताइदिनुहोस्।
हजुर, मेरो नाम बुद्धिमान नेपाली भुसाल हो। म सानो गर्थेँ। त्यो दिन हामी काममा बुढी काम गएको थियो, निग्रो ल्याएको थियो। निग्रो ल्याएर बेचेर आयो। अनि एकजना साथीको कपाल काटिदिएँ मैले। त्यो साथीले मलाई एक ट्वाक किनिदिन्छु भनेको थियो, त्यही खाँदै थिएँ म। कतिखेर केले हान्यो मलाई थाहा छैन। उसँग मेरो पहिलादेखि केही बोलचाल पनि थिएन पनि।
कसले चाहिँ तपाईँलाई आक्रमण गरेको?
यहीँ छन् एउटा छिमेकी, उसको नाम चाहिँ अब म जान्दिनँ, चिन्नु छु होइन मान्छे चाहिँ, तर म त्यति उसँग हिलमिल नगरेकोले साथीको नाम चाहिँ त्यो मान्छेको नाम थाहा छैन, छोरालाई थाहा छ।
अनि के कारण चाहिँ तपाईँहरूको त्यहाँ भेट भयो होइन, कसरी चाहिँ तपाईँमाथि आक्रमण भयो त?
म त्यही त भने त्यही साथीले अर्को साथीको केस काटिदिरहेको थिएँ। त्यो साथीले अनि किनिदिन्छु आउनु भनेको थियो। ऊ साथी चाहिँ आफ्नो घरतिर लिएर अलिकति लिएर खाजा लिएर गएको, मलाई त्यहाँ किनेर म खाँदै थिएँ। कतिखेर पछाडिबाट हो, कतिखेर गम्मै हानिदियो, केले हान्यो मलाई नै थाहा छैन।
जसो तपाईँहरूको विवाद भएको थियो कि त्यत्तिकै के कारण चाहिँ तपाईँमाथि आक्रमण? केही त चाहियो नि त त्यत्तिकै।
मलाई त्यतिकै म उसँग बोलेकै त थिइनँ। पहिला चाहिँ अब सँगै बस्ने हिँड्थ्यो मसँगै होइन, त्यहाँ आउँथ्यो, चिनापरिचित चाहिँ राम्रै थियो, त्यहाँ बस्थ्यौँ। अब छँदै छँदै भनेर मलाई जिस्काइरहन्थ्यो होइन, तैपनि अब उनीहरू ठुलो बडो म बोल्दिनँ थिएँ। अब बोलिहाल्यो भने त्यस्तै कुरा भन्छ, म चलिदिइहाल्थेँ एकतिर।
त्यतिखेर तपाईँहरूको कुराकानी चाहिँ के भएको थियो त त्यतिखेर?
केही मैले त गरेकै थिएन,
दुईजना बिच केही कुरै नभई के कारण चाहिँ कुट्यो त?
कुरै भएको थिएन।
त्यत्तिकै त मान्छेले त्यत्तिकै कुट्दैन।
खोइ के भयो कसो भयो मलाई नि थाहा छैन। उसले नै के कसो गर्यो मलाई नै थाहा छैन। के अब म खाइरहेको थिएँ, एक गिलास खाएर म बसेँ, खाटको छेउमा बसिरहेको थिएँ, भक्कै हानेपछि मात्रै थाहा पाएँ म।
तपाईँ त्यहाँ रक्सी खाइराख्नु भएको थियो, उहाँले पनि रक्सी खाइराख्नु भएको थियो के?
त्यही खाएकै गिलासले हान्यो कि बा खुकुरीले हान्यो त्यो पनि थाहा छैन। खाना त उसले पनि खाइरहेको थियो।
जस्तो अनि तपाईँको उपचार भएको छैन, टाउकोमा त चोट लागिरहेको छ होइन, उपचार गर्न कहीँ जानुभएको छैन?
उपचार त गराउनु चाहिँ गरायो होइन, न्युरो गयो, न्युरोबाट फेरि भोलिपल्ट तुरुन्तै एक रात बसाएर डक्टरले त भन्दै थियो 2-4 दिन नजानु भनेर। अब यहाँको उसको मान्छे हो को, अब यहाँको मान्छेहरूले निकालेर ल्याइहाल्यो। अब हामीलाई त थाहा छैन कतिखेर ट्रिटमेन्ट चाहिँ के गरे थाहै भएन। अनि जाउँ भन्ने मात्रै थाहा भयो।
अनि अहिले ठिक भइसक्नुभयो तपाईँ?
कता ठिक हुनु, यो मान्छेले जाने बेला भइसक्यो, कता ठिक हुनु।
अनि किन आउनुभयो त त्यतिकै? के पैसा अभावले हो के?
होइन नि, हाम्रो त पैसै थिएन नि त। अब हामीबाट त त्यही अब घरै हेर्नु यस्तो छ, हामीसँग त सुक्खा पैसा नै थिएन नि।
अनि तपाईँले प्रहरीमा उजुरी चाहिँ दिनुभएको छ कि छैन?
उहाँबाट आएर हिजो त्यो दिन त भ्याइएन नि, हिजो गएको यसो गर्नुपर्छ भने गएर 200 रुपियाँ पनि लिएँ। अनि त्यहाँ म लेख्न ला भने लेखेर दिएको थिएँ मैले। त्यो हलदारलाई नै
के उजुरी दिनुभयो त, के विषयमा?
हजुर यस्तो यस्तो भयो त्यो भनेर भनेको थियौँ। अनि उहाँले चाहिँ भन्नुभयो तँ जेलै हाल्यो के गर्छस् त भन्दाखेरि अनि मैले फेरि भने ल ठिकै छ, तिमीलाई दबाई कसले गर्यो? उसैले गर्यो, उसैले गरेको दबाई, हामीसँग त सुक्खो पैसा थिएन, कति लाग्यो के गर्यो, बिल पनि दिएको छैन, हामीले भने दिएन। अनि उनीहरूले मलाई त्यता गइस् भने त्यो दबाई पनि हुँदैन, उसलाई त के गर्छ, ठुलो मान्छे हो, पैसा आउँछ, त्यो के अरे ढलेटी राख्छ निस्किन्छ, तर दबाई खर्च नै हुँदैन बरु भन्दै थियो। हामीलाई भनेर पठाइदियो हामीलाई हलदार साहबले।
कसले भन्यो? ए, प्रहरीले पनि त्यस्तो भन्यो। जस तपाईँले न्याय माग्दा पनि प्रहरीबाट पनि न्याय पाउनु भएन।
अब त्यही त, अब त्यही धम्की जस्तै त भयो। अनि अब पाइँदैन दबाई भने त्यता नि जान सकिएन, यता नि जान सकेन, अब कुही नै भइयो नि।
अहिले उपचारै हुन सकेको छैन तपाईँको, दुखीहरू सुतिराख्नु भएको छ।
अब के गर्नु, अब दुखेर सुतेको छु नि। अब दिन त दबाई लाउने पनि दिएछ, त्यो गोटी मात्रै खाएर के गर्ने, अब सबै ब्लड जति गइसकेको छ।
त्यहाँबाट चाहिँ तपाईँलाई त्यो घटनास्थलबाट कसले चाहिँ उहाँ अस्पतालसम्म लग्यो?
म यहाँसम्म त आएँ, घरमै आएँ, लड्दै पड्दै गएर घरमा आएछु। त्यहाँबाट छोराले यहाँ हाम्रो हस्पिटलमा लगेछ। अनि मलाई त थाहै भएन कतिखेर लग्यो। त्यहाँबाट छोराले त्यहाँ हुँदैन भनेपछि अनि मलाई उता लगेछन्, न्युरोतिर लगेछन्।
के भन्नुहुन्छ त अब तपाईँमाथि होइन एउटा निर्घात कुटपिट भएको छ होइन, दोषीलाई अहिलेसम्म पक्रेको छैन प्रहरीले होइन, के भन्नुहुन्छ यस विषयमा?
होइन, पक्राउ पाउँ उसलाई अब सजाय भन्दा नि अब यो दबाई खर्च होइन, सबै गरेर अब सबै हेरेर बुझेर गरिदिनु पऱ्यो भन्ने चाहिँ नि अब के गर्नु।
परिवारमा को को हुनुहुन्छ?
हामी अहिले बुढाबुढी, छोरो छोरी छौँ, नाति छौँ, 5 जना छौँ।
जस तपाईँमाथि कुटपिट गर्नेलाई चाहिँ कारबाही पनि हुनु पर्यो र क्षतिपूर्ति यो उपचार गर्नु पर्यो भन्ने तपाईँको माग हो।
हजुर, त्यति नै हो। क्षतिपूर्ति हुनु पऱ्यो। मेरो घर मेरो खासै गल्ती थियो भने त अब मलाई पनि त्यो किन भाग्नु पर्थ्यो, गल्ती थिएन भने होइन, मेरो गल्ती नै थिएन। अब हानिराखेर भाग्नु त मिलेन नि त।
तपाईँले नै के के तथानाम भनेर चाहिँ उहाँले कुटेको त होइन नि?
मलाई त्यस्तो त लाग्दैन, मैले भनेकै छैन त, मलाई सम्झना आउँछ नि त कि धेरै खाएर लडीबडी गर्ने खाएको भए चाहिँ म ठिकै थियो होइन, भने पनि होला जस्तो लाग्थ्यो मलाई, थिएन त्यसरी, मैले बोलाएकै थिइनँ।
तपाईँले केही भन्नुभएको थिएन?
अनि अब यहाँ चाहिँ उसलाई के चिज भन्छन् भने अब यस्तै हो, उता अलिकति दिमाग यस्तो भन्छन्। अब दिमाग हुँदैन, पैसा भयो भने बङ्गै हान्ने जसलाई पाए त भएन नि त।
त्यो त मिल्दैन।
अब पैसाले पलेको हो कि के हो त्यो त थाहा भएन हामीलाई।
जस तपाईँहरूको चाहिँ त्यस्तो राम्रो चिनजान पनि होइन भन्नुहुन्छ होइन, कसरी चाहिँ तपाईँलाई चाहिँ यसरी भयो?
चिनजान भनेको अब के माछा पोखरी छ कि, माछा पोखरी छ मेरो तल्लो गाउँ त अब पाकिस्तान टोलतिर भनौँ न, उहाँ आइराख्ने हो। अब त्यो अब बसेको ठाउँमा हिँड्दा ओर्दा देखभेट चाहिँ डरै राम्रै कुरा हुन्थ्यो।
जस देखभेट भएको त्यस्तो राम्रो सम्बन्ध चाहिँ होइन होइन होइन।
त्यस्तो होइन।
त्यसो भए उहाँलाई चाहिँ पक्राउ गरेर उपचारको चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने तपाईँको माग छ, त्यही हो कुरा।
हजुर, त्यति नै।
दर्शकवृन्द, एकजनामाथि निर्घात कुटपिट भएको छ र हालसम्म दोषीलाई पक्राउ गरिएको छैन र उहाँको उपचार पनि हुन सकेको छैन र उहाँ यसरी खाटमा दुखी दुखी सुतिराख्नु भएको छ, उहाँको उपचार भइरहेको छैन। त्यसै कारणले आज हामी उहाँको न्यायका लागि यो भिडियो बनाइरहेका छौँ र त्यो घटनाको प्रत्यक्ष रूपमा देख्ने एकजना भाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। भाइको परिचय, के भएको थियो त्यहाँनिरको?
विनय ढकाल। अब त्यहाँनिर भन्दाखेरि त अब सुरुमा अङ्कल बिहानतिर कपाल काटिदिनु भएको थियो तपाईँले होइन, अङ्कलको हाम्रो भागे अङ्कलको। अनि उसले रक्सी किनिदिनु भएको रहेछ होइन, 30 रुपियाँ कतिको खानुभयो। अनि सोध्नुभयो त्यो मान्छे त्यो दाइ आउनु भएको छैन भनेर भन्नुभयो क्या। अनि छैन आएको, तपाईँ घर जानु थपक्क भनेर भने होइन, किन भन्नु त भने।
त्यो त थाहा छैन
अनि जानुभएको थियो। फेरि दुईजना सँगसँगै आयो क्या, फेरि घुरेर त्यहीँ ठाउँमा दुईजना सँगै आए। उसले पनि किनिदिनु भयो, अब दुईजनाले किनेर खाए। गफ गर्दै थिएँ। अब त्यस्तै अब नौ पञ्च बाजा भनौँ न, दबाई बाजा बजाउने भन्दै अङ्कल मुखबाट होइन बनाउँदै हुनुहुन्थ्यो होइन, बजाउँदा बजाउँदै अनि चुप्लाक चुप्लाक भनेको सुन्दै थिएँ म चाहिँ। अनि हेरेँ फेरि अब दुईजना बोलेछ नि त होइन, हेरेँ फर्केर म चाहिँ टिकटक हेरेर बसिरहेको थिएँ मोबाइलमा उतापट्टि फर्केर। अनि रक्सी यसो खनाइदिनु खोज्यो त अङ्कलले। अनि अङ्कलले नै के गरेको यस्तो यस्तो भनेर भने, फेरि खनाइदियो। अनि अङ्कलले पनि यसरी हानिदिनु भयो, उसले झन् यसरी फालिदियो, हामीलाई पनि लाग्यो रक्सी चाहिँ होइन। अनि म पर सर के गरेको तपाईँहरू चाहिँ अब यसरी भने पर सरै चुप्लाएर बसेको एकछिन। अनि अलिक पर सर गएर बसेपछि चाहिँ एकछिनतिर अब दुईजनाको परिरहेको रहेछ, ठ्वाक गर्दाखेरि गिलासले हान्दाखेरि चाहिँ गएर हेरेर छुट्याएको क्या नि तपाईँलाई भन्नु त हामीले।
मलाई, त थाहा छैन नि
जस्तो उहाँलाई चाहिँ यो काटेको छैन, गिलासले नै काटेको,
अब गिलासले गिलास त गिलासले नै हो, त्यस्तो केही छैन, त्यो स्टिलको गिलासले हानेको
अरू त्यस्तो केही होइन? उहाँहरूको के त्यतिखेर अरू वाद विवाद पनि भएको थियो कि के?
त्यस्तो केही छैन, त्यस्तो त केही देखिनँ मैले। त्यही हो रक्सी खाएर त्यो दुईजना त्यो उसमा
त्यस्तो अरू कारण भन्दा पनि रक्सीकै कारण हो,
त्यस्तै भनौँ न।
अरू के देख्नुभयो त्यहाँनिर?
अब त्यही हानेपछि खुन अब यसो छुट्याउँदाखेरि खुन तुरुर बग्यो क्या मेरो हातमा। अनि यसो हेरेँ अङ्कल हस्पिटल जाऊँ हस्पिटल जाऊँ भन्छु, अब अङ्कल पनि आइज त पनि यता दुईजना क्या हुन्छ नि अब रिसारिस क्या। त्यो पट्टी पनि त्यो बेला मैले बाँधेर राखिदिएको त्यो टिनमाथि नै खुनै खुन भएको पट्टी त्यो अझै खोलेर गएर अङ्कल हिँड्नु न हस्पिटल हिँड्नु भन्छ। त्यो मान्छे चाहिँ यसलाई हस्पिटल त के भने, अनि अङ्कल तपाईँ पनि हिँड्नु कि भनेर भनेको अङ्कलले जानुभयो। अङ्कल अनि घरतिर आउनुभयो। अनि अङ्कल घरतिर आएपछि त्यसपछि चाहिँ एम्बुलेन्समा केही लगेको भन्ने सुनेँ मैले त्यति।
त्यसरी लगेको होइन, अरू त्यस्तो खास कुरा केही भएन, त्यही रक्सीको कारणले गर्दाखेरि चाहिँ
त्यस्तै भनौँ न, जस्तै खाएपछि मातेपछि त्यस्तो त हुन्छ त नि।
उहाँले त्यो त्यस्तो होच्याउने शब्दहरू भन्नुभयो कि भएन त्यतिखेर?
यस्तो चाहिँ अर्को पनि के छ भने मासु लिएर आएको थियो क्या अहिले। अनि अङ्कलले भन्नु मासु कि, अनि त्यो उसले चाहिँ छाला खाँदैन, सुँगुरको मासु लिएर आएको थिएँ। छाला बाई फाल्टै फलमासु फाल्टै थियो। अनि अङ्कललाई ला छाला लैजा नि त भनेर दिनुभयो। अनि खै के त्यत्तिकै खै लग्दिनँ के भने मासु तान्न खोजेँ, त्यसमा त्यत्तिकै न्यु त्यस्तै हो क्या, मासु प्लास्टिकमा ल्याएर आएको थियो तान्न खोजेँ, त्यस्तै नै हो।
दाइ अब कुरा फेरि खुलो होइन, जस्तो उहाँले भनिराख्नु भएको छ मासुको विषय पनि थियो भन्नु,
त्यो मासु। म त मासु त थाहा छैन अनि छैन मलाई मासु कतिखेर के भयो मलाई नि थाहै छैन।
केही थाहा छैन।
अनि जे दिएको त्यही त भन्नुभयो होइन, त्यही त थियो नि।
मासु भने अब रक्सी कसरी मलाई ठोकायो भने त्योसँग म कसरी टेस्ट गरेर खाने मान्छे नै होइन, ठोकाउँदै ठोकाइने जस्तो लाग्छ मलाई।
अब के भन्नुहुन्छ तपाईँ, यस्तो घटना भइरहेछ, उहाँको उपचार पनि हुन सकेको छैन होइन? अब तपाईँले प्रत्यक्ष पनि देख्नुभयो, अहिले उहाँ जे होस् अहिले पीडितको हिसाबले पनि अब बाँकी छानबिन होला होइन, को दोषी को निर्दोष भन्ने, तर पीडितको हिसाबले उहाँ पीडित हुनुहुन्छ होइन, उहाँको उपचार भएको छैन, तपाईँले पनि देखिराख्नु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब म त के भन्नु नि, अब चोट लागेको अनुसार अब त्यसको भरपाई त गर्नुपर्ने हुन्छ सबै, कति के छ होइन। अब गल्ती गरेपछि त गर्नु पऱ्यो नि त होइन। अब त्यो त अब त्यही सबैको नियमै त्यही हो होइन। अब अरू त भनेको दुईजना बिच राखेरै कुरो गर्नु, अब कसले के गरेको त्यो त त्यही हो किन भन्नु त। हामीले फ्याटफ्याट बोलेर हुँदैन, उसले अर्को कुरो गर्यो भने त मै फस्न सक्छु होइन, त्यही गर्नु पऱ्यो।
जे होस् तपाईँले देखेको चाहिँ त्यति हो तपाईँलाई।
अब त्यति हो।
हस्, धन्यवाद।